नमस्ते, म देवी अधिकारी एनएसके बोलिरहेको छु। स्नेह काख, नेपाली स्नेह काखमा बस्छु म। आमासँग अनि सरसँग, प्रसादी सर र आमासँग बस्छु। श्रीनेहा पोखरेल र प्रसादी सरसँग। म पहिला जन्मेको होइन, यत्तिकै श्रीमान र म आयौँ। आएर अनि स्कुल पढेँ। स्कुल पढ्दा पढ्दै 10 कक्षा पढेँ।
कुन स्कुलमा पढ्नुहुन्थ्यो भनिदिन सक्नुहुन्छ?
धरानको स्कुलमा पढ्थेँ, शारदा बालिकामा।
हजुरको घर चाहिँ धरान हो?
धरान होइन, उता देवघाट। धरानमा पनि केही समय बसेको, देवघाट हो घर चाहिँ बस्ने चाहिँ।
हजुर।
अनि देवघाटमा अनि देव र म देवघाट यसरी मिल्छ, तिनटै मिलेर नाम राखेका, देवी देव देवघाट भनेर नाम राखेको क्या, त्यसरी मिलाएको। श्रीमानको नाम देव हो।
हामीलाई अघि यहाँ कार्यक्रममा आश्चर्य लागेको थियो, हजुरको उमेर बताइदिनुहोस् न एकचोटि, बताउन सक्नुहुन्छ?
चाहिँ मेरो उमेर चाहिँ यस्तै 12 वर्ष मलाई मनपर्छ। माटो ढुङ्गाकोबाट 21 वर्षमा पुगेँ। मलाई किडन्याप गरेर 50-60 वर्षको देखाएको। हुन चाहिँ मलाई 12 वर्ष उमेर मनपर्ने भएर माटो ढुङ्गाकोबाट मिलिहाल्छ नि भनेर 12 वर्ष उमेर भनेको क्या मैले, बुझ्छ।
तपाईँलाई चाहिँ कसले अपहरण गरेको थियो?
एउटा थियो 20-22 वर्षको केटा थियो, मलाई पक्रेर लग्यो, जङ्गलमा लगेर लडायो। होस हरायो मेरो। अनि होस आउँदा हिँड्न सकिनँ म, ठुक्रुक्क बसेर हिँड्थेँ, कुजो भएँ, अपाङ्ग भएँ। अपाङ्ग भइसकेपछि 2-3 महिनापछि अनि आमालाई भेट भयो। आमालाई भेट हुँदै गएपछि हिँड्न थालेको म। आमा र यहाँ सर र आमालाई भेट भएपछि अनि हिँड्न थालेको म।
कुन ठाउँमा भेट्नुभएको थियो सर र आमा?
मलाई मूलपानीतिर त्यहाँ मन्दिर थियो, मूलपानीमा मन्दिरमा म त्यहाँ बसिरहेको थिएँ। त्यतैबाट भेटेर पर एउटा घरमा आएर बस्यौँ। त्यो घरमा बसेर अनि आमाले भेट्न गइसिन्थ्यो, गएर लिएर यहाँ आइसकेको। अनि यहाँ बसेको 4 वर्ष भयो अहिले, 4 वर्ष। हजुर।
यहाँ कस्तो लागिरहेछ हजुरलाई यहाँ बस्न पाउँदाखेरि? आमाको माया ममता अनि अरूको साथ सहयोग तपाईँलाई कस्तो लागिरहेछ?
मलाई राम्रै ठिकै रहेछ। अब आफूलाई यहाँ बस्न परेकोमा आश्चर्य लागेको छ, कसरी आएर यस्तोमा बस्न पर्यो मैले भनेर सोचिन्छ। के गरी भयो यो, अचम्म भयो, कहिले कल्पना गर्न नसकेको भयो भनेर त्यस्तो पर्छ मलाई मनमा।
तपाईँको आफन्तहरू कोही हुनुहुन्छ?
मेरो आफन्त हुनुहुन्न, श्रीमान र म मात्रै हो। अरू नातेदार आमा बुवा कोही दाइ भाइ दिदी बहिनी कोही पनि हुनुहुन्न, श्रीमान र म मात्रै हो।
तपाईँलाई गीत पनि गाउन आउँछ है? एउटा गीत गाइदिनुहोस्।
एउटा गीत गाउने। गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, भेट हुने आशामा, भन म कसरी बाँचौँ रे, भन म कसरी बाँचौँ रे, गाह्रो भो मलाई जिउन यहाँ, हो तिमी बिना संसार राम्रो लाग्दैन मलाई, हो तिमी बिना। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, वरनौ रघुवर मिलन जसुको दायक फलचारी, बुद्धिहीन तनु जानि सुमेर पवन कुमार, बल बुद्धि विद्या देव मोहि हरौ कलेश विकार। चौपाई जय हनुमान ज्ञान गुण सागर, जय कपिश तिहु लोक उजागर, रामदूत अतुलित बलधाम, अञ्जनी पुत्र पवन सुत नाम। महावीर विक्रम बजरङ्गी कुमति निवार सुमति सँगै, कञ्चन वरण विराज सुवेश कानन कुण्डल कुञ्चित यस, हात वज्र ध्वजा विराजे काँधे मुज जनेऊ साजे, शङ्कर सुवन केसरी नन्दन तेज प्रताप महाजगवन्दन, विद्यान उनिकुति अलि चातुर राम काज करिबेक आतुर, प्रभु चरित्र सुनबेक रसिया, राम लखन सीता मनवस्या, सूक्ष्म रूपधारी सिया दिखा विकट रूपधारी लङ्का जरावा, भीमा रूपधारी असुर समारे, सिया रामजीका काज समारे, लक्ष्मण मुसा पढे सकारे, अनि सजीवन प्राण उतारे, पैठी पाताल तोरी जमकारे, ऐरावण की भुजा उखारे, बायाँ भुजा असुर दल मारे, दाहिने भुजा सन्त जनतारे, सुन नर मुनि आरती उतारे, जय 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 हनुमान उचारे, कञ्चन थार कपुर लौछा आरती करत अञ्जना माई, जो हनुमानको आरती गावे बसी वैकुण्ठ परम पद पावे।